सो हेलो साथीहरू, यो चाहिँ छोटो भिडियो छ तपाईहरुको लागि, तपाईहरुको जीवनको लागि यो सन्देशमूलक भिडियो हुनेछ। र अहिले चाहिँ तराईको अवस्था चाहिँ कस्तो छ त भन्ने कुराहरू चाहिँ मैले तपाईहरुको माझमा ल्याएको छु हैन। त्यो छोटो भिडियो छ, तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ र त्यो भिडियो मार्फत चाहिँ तपाईले तराईको पूर्ण रूपमा जानकारी पाउनुहुन्छ र तपाईको जीवन एकदम सुरक्षित हुनेछ। Let's go, त्यो भिडियो हेर्नु होला त ल साथीहरू।
Let's go!
So hello अनि नमस्ते, नमस्कार सबैजनालाई। र यो बिहानी बिहानी समयमा सबैलाई मेरो छोटो मिठो भ्लगमा स्वागत छ है। र अहिले चाहिँ म हाल यो ढल्केबर भन्ने ठाउँमा छु, बर्दिवासनिर ढल्केबर। र यहाँको माहौल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। पुरा यहाँको चाहिँ बिहान बिहानै अहिले लगभग लगभग 8:30 भएको छ होइन। सो बिहान बिहानै चाहिँ यस्तो कुहिरो मण्डल हुँदो रहेछ कि होइन। ल यो देखा होला, यहाँको 50 मिटरसम्म चाहिँ लगभग लगभग देखेछ होइन। यो कुहिरो लागे तापनि होइन घरहरू अलिअलि। र यहाँको 100-100 मिटर जति टाढो टाढो चाहिँ केही देखेको छैन क्या साथीहरू होइन। यहाँको अवस्था चाहिँ यस्तो रहेछ होइन। जाडो त त्यति छैन, तर यहाँनिरको हुस्यो यो एकदम बवाल रहेछ क्या, हेर न खतरा लागेको छ क्या, बाक्लो लागेको छ होइन। गाडीहरू हिँडिरहेको छ है। म चाहिँ अहिले रोड साइडमा छु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ठेलागाडा रहेको छ र यो चाहिँ मेन हाइवे हो है। यहाँ चाहिँ पूर्वतिर जाने बाटोहरू रहेको छ यो। सो यो चाहिँ पूर्व अनि झापा अनि काँकडभिट्टा अनि त्यस्तै लगायत जनकपुर जाने बाटोहरू यो हाइवे हो है। र यो चाहिँ हाइवे रहेको छ र यता चाहिँ गाडीहरू गुडिरहेको छन्, एकदम मस्तले हिँडिरहेको छन्। तर यहाँनिरको टाढो टाढो चाहिँ हामीले केही देख्न सक्दैन होइन। तर यहाँ पछाडि पछाडि उता उता चाहिँ ठुल्ठुलो घर छ है, 2-3 तला घर, तर एकदम बाक्लो हुस्सु लागेको छ क्या। त्यही पनि यहाँनिर गाडी हिँडिरहेको छ, मान्छे हिँडिरहेको छ होइन। यो चाहिँ मेन हाइवे हो र यहाँको सडकहरू चाहिँ यस्तो अवस्थामा भए पनि ड्राइभरले चाहिँ कसरी आएको छ हेर, गाडी आएको थाहा छैन होइन, तर केही देखेको छैन, आउँदैछ है गाडीहरू चाहिँ आउँदैछ, हिँडिरहेको छ है। तर टाढो टाढोसम्म चाहिँ केही देखेको छैन कि यो बढी स्पिड ओभर स्पिड भयो भने त होइन एक्सिडेन्ट हुनसक्छ होइन, केही थाहा नै छैन कि होइन। यो हुस्सुको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। र आजको विशेष त यो यस्तो यस्तो ट्रकहरू आउँछ है, के गरी होइन एक्सिडेन्ट भयो भने त एकदम बिजोग हुन्छ नि त, त्यही भएर। र यो चाहिँ हाम्रो काठमाडौँदेखि आएको बस, नाइट बस हो र तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ काँकडभिट्टा जाने बस रहेछ है। यो चाहिँ नाइट बस उहाँ काठमाडौँबाट राति हिँडेको र यहाँ चाहिँ यतिखेर आइपुग्छ। र साथीहरू भन्नुहोस् कि होइन, यो तराईमा यस्तो विधि हुस्सु लागेको छ, यस्तो विधि चाहिँ देखिएका छैन होइन। यहाँनिर बढी स्पिड बढी हो भने त एक्सिडेन्ट विभिन्न कुराहरू हुनसक्छ। त्यही भएर चाहिँ यहाँनिरको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ एकदम होसियार साथ हिँड्नु होला आफ्नो सवारी साधनहरू चलाएर होइन। सो त्यही भन्न चाहन्छु यो बिहान बिहानमा। र मैले चाहिँ भ्लग धेरै हाल्ने गरेको छुइनँ, कहिलेकाहीँ भ्याउँदा फुर्सद भएको बेलामा हाल्ने गरेको छु, त्यही हो।
ल त हुन्छ है।
सो तपाईँहरूले देख्न सक्नुभयो होला भिडियो कस्तो रहेछ भनेर होइन। यदि तपाईँहरू तराई आउनुहुन्छ भने, तराई आएका छन् भने बिहान बिहान चाहिँ तपाईँहरूले एकदम होसियार साथ आफ्नो सवारी साधन चलाउनुहोस्, ताकि दुर्घटना हुनेबाट, आफ्नो ज्यान धनको क्षति हुनुबाट तपाईँहरू चाहिँ जोगिनुहुनेछ अनि आफू पनि सुरक्षित हुनेछ र अरूलाई पनि सुरक्षित तपाईँहरूले महसुस गराउनुहुनेछ। त्यो हो साथीहरू, तराईमा आउँदा चाहिँ तपाईँहरू एकदम होसियार साथ आउनुहोला, ताकि तराईमा चाहिँ अहिले यस्तै कारणले गर्दा चाहिँ विभिन्न सवारी साधनको दुर्घटनाहरू भएको छ र त्यसबाट चाहिँ तपाईँहरू पनि जोगिनुहोस्, बचिनुहोस् भन्ने यो भिडियोहरू मार्फत तपाईँहरूमा माझमा राख्दछु। हुन्छ, सबैलाई धन्यवाद, बाई बाई।
यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र अलमा क्लिक गरी बेल आइकनको पनि दबाइदिनु होला। हुन्छ, धन्यवाद।